नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारको कार्यशैली निरङ्कुशतातर्फ उन्मुख भएको समाजवादी मोर्चाको निष्कर्ष। अध्यादेशबाट देश चलाउन खोजेको आरोप। राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढेको प्रधानमन्त्रीको जिकिर।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता। भ्रामक सूचना दिए 5 लाखसम्मको जरिवाना प्रस्ताव। सदनबाट विधेयक फास्ट ट्र्याकमा पारित हुने सञ्चार मन्त्रीको प्रतिक्रिया।
अमेरिकी सहयोग कटौती गर्ने ट्रम्पको निर्णयले नेपालका आयोजनाहरू प्रभावित। एमसीसी परियोजना भने सुरक्षित। तत्काल कूटनीतिक कदम चाले नयाँ अनुदानको बाटो खुला।
युद्धविरामपछि 3 लाख प्यालेस्टाइनीहरू उत्तर गाजा फर्किए। युद्धले सबैका घर भग्नावशेषमा परिणत। प्यालेस्टाइनीमाथि इजरायलले दमन गरेको संयुक्त राष्ट्रसङ्घको आरोप।
र सभापति कप फुटबलको उपाधिका लागि बागमती क्लब र सङ्कटाबीच भिडन्त हुने। दोस्रो सेमिफाइनलमा बागमतीसँग एनआरटी टाई ब्रेकरमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। आज संसद भवनस्थित लोत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले अहिले देशको राष्ट्रिय राजनीति संविधान र डेमोक्रेटिक प्रणाली अन्तर्गत शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले नेपाल, श्रीलङ्का, बङ्गलादेश नबन्ने भन्दै संवैधानिक प्रक्रिया बाहेकका गतिविधि स्वीकार्य नरहेको बताउनुभयो। उहाँले नेपालमा लोकतान्त्रिक अभ्यास र संवैधानिक प्रक्रिया स्वीकार्य रहेको बताउनुभयो। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक गतिविधि बाहेक अरू प्रकारका गतिविधि वा अराजकताका कुनै प्रकारका बाटोबाट परिवर्तनको अपेक्षा सम्भव नरहेको बताउनुभयो।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षभन्दा यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्छ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले दिनदिनै सरकार ढल्छ भन्ने गरेको भन्दै सरकार ढाल्ने म्याद सार्ने काम भइरहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताउनु भएको छ। आज समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको आरोप लगाउनुभयो। उहाँले सरकार प्रतिगमनतिर गइरहेको बताउँदै यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने समेत बताउनुभयो। अध्यक्ष प्रचण्डले केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीका संरक्षण गरेको र राजनैतिक विरोधीमाथि प्रतिशोध साधेको आरोप समेत लगाउनुभयो।
हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले वर्तमान सरकारले जनतामा कुनै आशा जगाउन नसकेको बताउनु भएको हो। वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको उहाँको भनाइ छ।
यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गर्यो भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ।
उहाँले समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिएको उल्लेख गर्दै सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको स्पष्ट पार्नुभयो। बैठक सकिएपछि प्रमुख सचेतक पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक घिमिरेले अध्यादेशबाटै सरकार चलाउने भनेको आरोप लगाउनु भएको थियो।
कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कंग्रेस प्रमुख सचेतकले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अब सरकारले अध्यादेशबाट सरकार चलाउने कुरा गर्नुभएको भन्दै यो कुरा प्रतिपक्ष र जनताका लागि राम्रो नभएको बताउनुभयो।
त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले 6-6वटा त आएकै छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको बताउनु भएको छ। उहाँले बैठकले संसद सञ्चालनको मिति हेरफेर गरिएको पनि बताउनुभयो। संसदलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्ने कुरा प्रतिपक्षले राखेको र त्यो स्वाभाविक रहेको बताउनुभयो।
पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ। पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।
प्रमुख सचेतक बर्तौलाले संसद र संसदीय समितिमा कोरममा सत्तापक्षले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले आगामी शुक्रबार हुने प्रतिनिधि सभा बैठकको कार्यसूची निर्धारण गरेको छ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा आज बसेको समितिको बैठकले सम्भावित कार्यसूची निर्धारण गरेको हो। बैठकको निर्णयअनुसार अधिवेशनको पहिलो दिन सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश हुने भएको छ। साथै साथै निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रतिनिधि सभामा पेश हुनेछ। कडा व्यवस्थासहित सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा सरकारले दर्ता गरेको छ। भ्रामक सूचना दिए 5 लाखसम्मको जरिवाना र भेसी नाम राख्न नपाइने सम्मका व्यवस्था विधेयकमा छ। सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य राखिए पनि विधेयकमा समावेश कतिपय प्रावधान भने प्रयोगकर्तामाथि नै कडाई गर्ने खालका छन्, जसले गर्दा विधेयकमाथि अहिले नै प्रश्न उठ्न थालिसकेको छ। एक रिपोर्ट।
सरकारले कडा व्यवस्था सहितको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यो विधेयकले फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्ने व्यवस्था गरेको छ भने प्रयोगकर्तामाथि समेत उसै गरी कडाइको नीति लिइएको छ। गत सोमबार मन्त्री परिषद बैठकले पारित गर्दै संसदमा पठाउने निर्णय गरेको यो विधेयकमा व्यवस्था गरिएका 100% कसुरलाई फौजदारी कसुर अन्तर्गत राखिएकाले भविष्यमा यसको दुरुपयोग हुन सक्ने भन्दै प्रश्न समेत उठ्न थालिसकेको छ। विधेयकमा सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी पहिचान राखेर अकाउन्ट बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था गरिएको छ। यस्तो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्ताव छ। त्यसबाहेक सामाजिक सञ्जाल मार्फत कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने, ट्रोल बनाउन नपाइने व्यवस्था गरिएको छ। भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गरेमा वा सेयर गरेमा 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अर्थात् नियमन गरिनुपर्ने यस्ता विषयलाई फौजदारी कसुर बनाउनतर्फ सरकार लाग्दा यस्ता प्रावधानमाथि प्रश्न उठेको छ भने सरकारको उद्देश्यमाथि नै आशंका गर्ने ठाउँ बनेको छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले त यस्ता बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सरकारले सेन्सर लगाउन खोजेको आरोप नै लगाएका छन्। ट्रोल भनेको के बुझेछ सरकारले भन्दै प्रश्न गरेका कार्कीले सके ट्रोलको प्रष्ट परिभाषा दिन वा नसके यस्ता अमूर्त शब्दहरू राखेर नागरिकको अधिकारमाथि अंकुश लगाउने चेष्टा नगर्न चुनौती दिएका छन्। सरकारले चाहे विधेयक पास गर्ने संख्या संसदमा रहेको तर्फ इङ्गित गर्दै उनले आफूले प्रश्न मात्रै उठाउन सक्ने अवस्था समेत चित्रण गरेका हुन्।
हरेक व्यक्ति मिडिया हो नि अहिले, त्यो आएको छ, त्यसले उहाँहरूलाई एक्सपोज गराउँछ। उहाँहरूका हरेक कर्तुतहरू अब घर घरमा पुग्छन्, तर त्यो त उहाँहरूलाई पनि थाहा छ नि। सामाजिक सञ्जालमा के के लेख्न हुने, के के लेख्न नहुने भनेर उनीहरूले कानुन बनाउनेवाला छन्। र कानुनले के भन्छन् भन्दा कसैको जस्तो कानुनका कुनै कसैको मानहानि गर्न नहुने भयो भने 4 वर्ष जेल हालिनेछ, 30 लाख रुपियाँ तिरिनेछ, उसका सबै सामानहरू जफत गरिनेछ भन्छ। हामीले तिरेको, हरेक नागरिकले तिरेको कर, सिटामोल किन्दा लागेको कर तिरेर पाएर ऊ सुविधा सम्पन्न भएर बसेको छ, उसका बारेमा आलोचना गर्न नपाइने भयो, मान्छेको आवाज छोड्ने। अब फेसबुकमा सेल्फ सेन्सरसिपमा जान्छ मान्छे, आफै डराउँछ, आत्मनियन्त्रण गर्छ।
विधेयकमा कतिपय यस्ता व्यवस्थाहरू सरकारले चाहेका बेला आफू विरुद्ध लेख्ने वा त्यस्ता सामग्री सेयर गर्ने व्यक्तिहरूलाई तह लगाउन सकिने उद्देश्यभन्दा माथिका छैनन्। विधेयकको दफा 16 को उपदफा 2 र 3 मा गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन भनिएको छ। तर गलत मनसाय भनेको के हो परिभाषा गरिएको छैन, जसले आफूलाई मन नपरे गलत मनसाय भनेर प्रयोगकर्तालाई मुद्दा चलाउने अवसरका रूपमा सरकारले यो प्रावधानलाई प्रयोग गर्न सक्ने सम्भावना हुँदा अन्य धेरै यस्ता व्यवस्था विधेयकमा छन्, जसले आलोचनात्मक बहस र छलफललाई कम गर्ने मात्र नभएर प्रश्न उठाउनेहरू समेत कम हुने संचार क्षेत्रका विज्ञहरूकै तर्क छ। अर्थात् विधेयकबाट नियमन गर्ने भन्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने र तर्साउने बाटोमा सरकार अघि बढेको यसले प्रश्न पार्दा जे गरे पनि केही नबोल्ने अवस्था सिर्जना हुने खतरा रहेको धेरैको बुझाइ देखिन्छ।
तिर के छ, सार्वजनिक अपराधको जुन हामी कुरा गर्छौँ नि, त्यो पनि पब्लिक न्युसेन्स हो नि त। साइबर यो पब्लिक न्युसेन्स पनि कतिसम्म पब्लिक न्युसेन्स उता पनि छ। फेरि तपाईँले नचाहिँदा हरकत, नचाहिँदा कामले त्यहाँ पनि थुन्ने, यता पनि तपाईँको गर्दै गएपछि कहाँ पुग्छ यो त? के हो भने बहस हुनुपर्ने जस्तो लाग्छ मलाई। अहिले नै एकैचोटि जुन तपाईँले भन्नुभयो नि, त्यसको डिग्री के, तपाईँले के बोल्दाखेरि तपाईँ वाक स्वतन्त्रता हुने, के नबोल्दाखेरि वाक स्वतन्त्रता नहुने, यसले छुट्याउँदैन। यसले गर्दा के हुन्छ भनेपछि यो तपाईँ फ्ल्याट रूपमा ल्याइदिनुहुन्छ भनेपछि यसले यसले राम्रो चाहिँ गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अझ रोचक त यस्ता विषयमा नेपाली काङ्ग्रेसले विगतमा विरोध गर्दै आएको थियो। सामाजिक सञ्जाल कस्ने नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सरकार अग्रसर भएको भन्दै तत्कालीन प्रवक्ता तथा वर्तमान महामन्त्री विश्वप्रकाश शर्माले निकालेको यो विज्ञप्तिले नै धेरै कुरा बोल्दा अहिले काङ्ग्रेस नै सरकारमा छ। फलत यो अध्यादेशहरू जस्तै काङ्ग्रेसकै सहमतिमा आएको विधेयक हो कि एमाले विगतबाटै गर्दै आएको प्रयासको उपज हो, त्यो भने प्रश्न भइसकेको छैन। तर यसै पनि संसदका ठूला दल मिलेर सरकार चलाउने गैर संसदीय अभ्यास भइरहेको आक्षेपका बीच विवादित विधेयक पास गराउन समेत यो संख्या प्रयोग भए त्यसले उत्पन्न हुने प्रश्नको उत्तर दिन सरकारलाई त्यति सहज भने नहुने पक्का छ।
शहीद दिवस मनाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार शहीद सप्ताहको बुधबार अन्तिम दिन भएकाले सरकारको तर्फबाट शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिने बताउनुभयो। उहाँले शहीद दिवसको स्मरणमा काठमाडौँमा कार्यक्रमको आयोजना गरिने पनि बताउनुभयो।
शहीद सप्ताहको अन्तिम दिन हो, त्यस कारणले शहीद दिवस चाहिँ भोलि नेपाल सरकारतर्फबाट मनाउने काम हुन्छ र पहिला हामी शहीद गेट जान्छौँ। प्रधानमन्त्रीज्यू सहितको मन्त्रीज्यूहरूले सबैले त्यहाँ चाहिँ श्रद्धाञ्जली माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौँ। सम्भवतः भोलि हाम्रो भ्रिकुटी मण्डमा ठाउँ कहाँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ।
मन्त्री गुरुङले सरकारले ल्याएको अध्यादेशहरू सरकार संसदबाट फास्ट ट्र्याकबाट पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय भएको समेत बताउनुभयो। अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय भएको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगतमा मौसम र मौसमी प्रणाली जुन समयक्रम अनुसार फेरिन्थ्यो, केही वर्ष यता भने यस्तो परिवर्तन अस्वाभाविक रूपमा देखिन थालेको छ, जसको प्रभाव हिमालका साथै तल्लो क्षेत्रका भूभागमा समेत परिरहेको छ। यसलाई जलवायु परिवर्तनको प्रभावका रूपमा समेत अर्थ्याइने गरिएको छ। यसो हुनुमा धनी तथा विकसित देशहरू जिम्मेवार देखिए पनि नेपाल जस्ता विकासशील मुलुकहरूको बढी मार खेप्नु परिरहेको छ। एक रिपोर्ट।
जर्मनवाच नामक संस्थाको एक अध्ययन अनुसार नेपाल जलवायु परिवर्तनका दृष्टिकोणबाट उच्च जोखिममा भएका मुलुकमध्ये 10औं स्थानमा छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसीमोडको अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतभन्दा 3 गुणा बढी छ। सन् 2011देखि सन् 2020को एक दशकमा त्यसअघिको तुलनामा हिमनदी पग्लने क्रम 65% बढेको छ। नेपालका हिमालहरूमा हिमालय काला पत्थरमा परिणत हुने, हिमताल फुटेर बाढी आउने जस्ता समस्याहरू जलवायु परिवर्तनको असरको रूपमा हेरिएको छ। जलवायु परिवर्तनका कारण नेपाल लगायतका देशहरूले भोग्नु परिरहेको समस्याबारे उजागर गर्न नेपाल सरकारले केही दिन अघि मात्रै सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गर्यो। यो संवाद 2076 सालमै गर्ने भनिए पनि कोभिड संक्रमणका कारण रोकिएको थियो। आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रममा जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर विश्वव्यापी संवाद हुने जनाइएको छ। सो कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकृतिमाथिको दोहनले जलवायु परिवर्तनको असर बढाइरहेको र नेपालले त्यसको प्रत्यक्ष प्रभाव बेहोर्नु परेको उल्लेख गरेका थिए।
The Himalayas are often referred to as the third pole due to their significant important impact on maintaining the health of the oceans. These snow-clad peaks function as heat sinks. Their glaciers
न्यून कार्बन उत्सर्जनका बावजुद जलवायु परिवर्तनका पीडित र जोखिम राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गर्ने, जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असर र त्यसको सम्बोधनका लागि प्रयास गर्न सगरमाथा संवादको आयोजना गर्ने तयारी छ। 2081 साउन 32 गते सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5मा हिमताल फुटेर तटीय क्षेत्रमा रहेको थामेमा व्यापक क्षति पुग्यो। त्यहाँ मानवीय गतिविधिका कारण हिमताल फुट्ने सम्भावना नरहेकाले तापक्रम वृद्धि भएर ताल फुटेको विश्लेषण गरियो। पछिल्लो दशकमा मानव सिर्जित जलवायु परिवर्तन, तापक्रम वृद्धिका कारण 21 हिमताल विस्फोटको जोखिममा रहेको मिडिया रिपोर्टहरू सार्वजनिक भएका छन्। 2081 सालको हिउँदमा पोखरामा माछापुच्छे हिमाल हिउँविहीन देखियो। 5 दशक अघिसम्म मंगिरमा हिउँले ढाकिने हिमाल अहिले माघ लाग्दा समेत भरिएन। नेपाल जस्ता हिमालयनको उद्गम क्षेत्र भएको देशमा हिउँदे वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरणको काम गर्ने भए पनि यस वर्ष हिउँदे वर्षा भएन। पानी नै कम पर्ने मुस्ताङको कागबेनीमा 2081 साल साउन 28मा आएको भीषण बाढीले बजारलाई खण्डहरमा परिणत गरिदियो। अतिवृष्टि र अल्पवृष्टिको समस्या बढ्दा नेपालको कृषि क्षेत्रमा ठूलो धक्का परेको छ। भित्री मधेस र चुरे क्षेत्रमा खानेपानीको हाहाकार मचिएको छ। यी सबै जलवायु संकटकै कारण रहेको विज्ञहरूको भनाइ छ। मानव जीवन, पर्यावरण, आर्थिक र सामाजिक जीवनमा समेत जलवायु परिवर्तनले प्रभाव पारेको छ। यसका साथै पानी अभावकै कारण हिमाल र पहाडका कैयौं बस्तीले मानिस गुमाउँदैछन् भने त्यहाँका मानिसहरू जलवायु शरणार्थी हुने क्रम वर्षेनी बढ्दो छ। 2080 कार्तिकमा नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा जलवायु परिवर्तनले पारेको प्रभावबारे विश्व समुदायको ध्यान खिचेको थिए। त्यसले नेपालको समस्यालाई विश्वव्यापीकरण गर्न मद्दत पुग्यो। हुन त नेपालमा जलवायु सम्बन्धी विषय हेर्ने छुट्टै मन्त्रालयको आवश्यकता समेत औल्याउन थालिएको छ। तर अहिले यस विषयलाई हेरिरहेको वन तथा वातावरण मन्त्रालयले 2035 सम्मको लक्ष्यसहित नयाँ एनडीसी बनाउन प्रक्रिया सुरु गरेको छ। यसबाहेक नवीकरणीय ऊर्जा प्रबन्धन, विद्युतीय सवारी साधनको प्रयोग, सहरी क्षेत्रमा हरित पूर्वाधार, जलवायु सहनशील सहरको नीति कार्यान्वयन, कार्बन न्यूनीकरण, हिमनदी र जलाशयहरूको प्रभावकारिता संरक्षण तथा जलस्रोतको दीर्घ उपयोगतर्फ नेपालको लक्ष्य केन्द्रित छन्। नीतिगत सुधारलाई समेत सरकारले प्राथमिकतामा राखेको देखिन्छ।
जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि नेपालले चरमबद्ध योजना बनाउनुपर्छ र त्यसको लागि पहिलो कुरा अन्तर्राष्ट्रिय स्तरमा जलवायु परिवर्तनको असरको बारेमा एक्टिभली भोइस राइज गर्नुपर्ने हुन्छ र दोस्रो कुरा हाम्रा हरेक योजनाहरूमा जलवायु परिवर्तन न्यूनीकरणका कसरी गर्न सकिन्छ भनेर ध्यान दिनु आवश्यक छ। हाम्रो कारणले जलवायु परिवर्तन भएको छैन, विश्वका शक्ति राष्ट्रहरूको कारणले भएको हुनाले उहाँहरूले हामीलाई दुई तिनवटा कुराहरू गर्नु पर्ला जस्तो लाग्दछ मलाई। पहिलो कुरा जलवायु न्याय दिनु पर्यो अथवा अबदेखि जलवायुमा असर गर्ने कुनै पनि कामहरू तत्काल रोक्नु पर्यो। दोस्रो कुरा जलवायु परिवर्तनले पारेको जुन असर छ त्यो असरको उहाँहरूले हामीलाई क्षतिपूर्ति दिनुपर्छ अथवा चाहिँ ग्रिन फन्ड चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ।
संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूले 29औं सम्मेलन गत कार्तिक 26देखि मंगिर 7 गतेसम्म अजरबैजानको बाकुमा गरेको थियो। तर कार्बन उत्सर्जन गर्ने ठूला देशहरू नेपाल जस्ता विकासशील देशका समस्याको रूपमा गम्भीर देखिएनन्। जलवायु परिवर्तनसँग जुझ्न प्रतिवर्ष 1.3 ट्रिलियन अमेरिकी डलर क्षतिपूर्ति मागिए पनि वार्षिक 300 बिलियन डलर मात्र दिन सहमत भए। यसले धनी देशहरू यो मुद्दामा गम्भीर नदेखिएको देखाउँछ। यद्यपि नेपाल जस्ता समस्या भोगिरहेका देशहरूले झनै बुलन्द रूपमा आवाज उठाउनु पर्ने आवश्यकता बढ्दै गएको छ। यदि बेलैमा जलवायु परिवर्तनको असरलाई रोक्न तथा न्यूनीकरणका लागि प्रभावकारी काम नहुने हो भने नसोचिएको विपत्ति आइपर्ने जोखिम बढ्दै गएको छ।
प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिले प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिहरूले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्। यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो। कानूनी जटिलता र कानूनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानुन नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताउनुभयो।
यद्यपि कानुन बनाउने सन्दर्भको हिसाबले कानुनमा नै केही यस्ता कमी कमजोरीहरू देखिए जो चाहिँ कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गर्यौँ।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएको कारण समस्या भइरहेको बताउनुभयो। उहाँले न्यायिक समितिहरूलाई सक्रिय र व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
अर्को कुरा, स्थानीय तहमा रहेका न्यायिक समितिहरूको काम राम्रो व्यवस्थित नरहेको कारणले पनि यो अवस्था आएको छ। त्यो पनि त्यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षण गराएँ। अब अघि भर्खरै महेश मान्यज्यूले भने जस्तै लागु औषधका मुद्दा, जबरजस्ती कर्णीका मुद्दा, कर्तव्य ज्यानसँग सम्बन्धित विषयहरू जुन बढीभन्दा बढी यी विषयका अपराधीहरू जुन थुनामा छ त्यसमा पुरुष धेरै छ, महिला कम छ। अघि एउटा मान्यज्यूले उठाउनुभयो।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर गुरुङले प्रहरी समायोजन ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेको पनि बताउनुभयो। समितिले उपसमितिले बुझाएका प्रतिवेदनको सम्बन्धमा गृह मन्त्रालयसँग छलफल गर्ने बताइएको छ।
अब बाँकी समाचार। अमेरिकाको राष्ट्रपति पदमा पुनरागमन गरेका डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेसँगै आक्रामक ढंगले अघि बढिरहेका छन्। विश्वभर अमेरिकाले उपलब्ध गराउँदै आएको अनुदान सहयोगदेखि आप्रवासी तथा विदेश नीतिसम्ममा ट्रम्पले चालेका कदमले विश्वका अन्य मुलुकसँगै नेपालमा समेत प्रभाव पारिरहेको छ। एक रिपोर्ट।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको अमेरिका फर्स्ट नीतिको प्रत्यक्ष असर विश्वभरका मुलुकसँगै नेपाललाई पनि पर्ने देखिएको छ। 47औं राष्ट्रपतिको हैसियतमा व्हाइट हाउस प्रवेश गरेकै दिन यो कार्यकाल अमेरिकी जनताका लागि मात्रै काम गर्ने उद्घोष गरेका ट्रम्पले विश्वका विभिन्न मुलुकलाई दिँदै आएको अनुदानमा रोका गरेपछि नेपाल पनि त्यसको शिकार बनेको हो। विश्व स्वास्थ्य संगठन WHO र पेरिस जलवायु सम्झौताबाट समेत अलगिएको निर्णयले 7 दशकभन्दा लामो समयदेखि अमेरिकाले उपलब्ध गराउँदै आएको सहायतामा ब्रेक लागेको छ। सन् 1951 देखि नेपाललाई द्विपक्षीय सहायता उपलब्ध गराउने पहिलो दात्री राष्ट्र अमेरिकासँगको 74 वर्षीय यात्रामा कम्तीमा पनि 3 महिनाका लागि पूर्ण विराम नै लागेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश कार्यान्वयन गर्दै नेपाल स्थित अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को कार्यालयले सोमबार अर्थ मन्त्रालयलाई अमेरिकी सहयोगमा सञ्चालित कार्यक्रम 90 दिनसम्म रोक्न पत्र पठाएको छ। परिणामतः अमेरिकाले दिँदै आएको अनुदानसँगै MCC जस्ता विकास परियोजनामा समेत अन्यलता छाएको छ। यद्यपि MCC ट्रम्पकै पहिलो कार्यकालको परियोजना भएकाले 3 महिनाको समीक्षापछि सहायताले निरन्तरता पाउने जानकारहरूको बुझाइ छ।
सर्टेन प्रोग्रामहरूलाई र सर्टेन जुन तपाईँको आतङ्कवादसँग जोडिएका जुन राजनीतिक शक्तिहरू छन् तिनलाई सपोर्ट हुने, तिनलाई सहयोग हुने जुन यो एडहरू खर्च भइरहेको छ, त्यस्तै तपाईँको तेस्रो लिङ्गीसँग जोडिएका जुन रकमहरू छन् त्यो सबलाई फिल्टर गर्नको लागि सम्भवतया 3 महिना त्यसलाई ब्लक गरेर अब 3 महिनाभित्र त्यो अमेरिकन गभर्मेन्टले सम्भवतया त्यो एउटा लिस्ट गरिसकेपछि सर्टेन एडलाई रोका गर्ला, सर्टेनमा रोका नगर्ला। MCC रोका हुन्छ जस्तो मलाई लाग्छ।
USAIDले सन् 2022 मे 5 मा नेपाल सरकारसँग गरेको डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट अनुसार प्राप्त अमेरिकी अनुदान सहायताबाट नेपाल सरकारको बजेट प्रणाली अन्तर्गत 4 आयोजना सञ्चालनमा छन्, जस अन्तर्गत स्वास्थ्य मन्त्रालयभित्र पर्ने USAID health direct financing प्रोजेक्टमा 16, शिक्षा मन्त्रालय अन्तर्गतको USAID education direct financing प्रोजेक्टमा 3, वातावरण मन्त्रालयको USAID agriculture direct financing project र सामान्य प्रशासन मन्त्रालय मातहतमा पर्ने USAID inclusive policy direct financing प्रोजेक्टमा समान एक एकवटा गरी 21 कार्यक्रमहरू सञ्चालनमा छन्। ती कार्यक्रमहरूमा यस वर्ष मात्रै USAIDले 5,53,44,000 अमेरिकी डलर लगभग 7 अर्ब 36 करोड रुपैयाँ उपलब्ध गराउँदै थियो। यसबाहेक युएसएआईडीकै फन्डिङमा चल्ने 35वटा आइएनजिओको मातहतको 44वटा कार्यक्रममा 8 अर्ब 30 करोड 99 लाख 3 हजार रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता थियो। यसरी हेर्दा चालु आर्थिक वर्षमा मात्रै युएसएआईडीले मन्त्रालय र आइएनजिओले सञ्चालन गर्ने 65वटा विकास कार्यक्रमका लागि लगभग 15 अर्ब 67 करोड 6 लाख 55 हजार रुपैयाँ सहयोग गर्ने देखिएको थियो। तर ट्रम्पको नीतिले यी सारा रकम निकासीमा प्रभावित हुने देखिन्छ। युएसएआईडीको तथ्याङ्क अनुसार सन् 2000 यता मात्र नेपालको कृषि, स्वास्थ्य क्षेत्र, पूर्वाधार लगायतका क्षेत्रमा विकास गर्ने युएसएआईडीले 1.5 अर्ब अमेरिकी डलर अर्थात् 1 खर्ब 96 अर्ब नेपाली रुपैयाँ उपलब्ध गराइसकेको छ।
अब अहिले 65 करोड डलरभन्दा बढी नेपाल सरकारमा अनुदान उनीहरूको आउँथ्यो, तर मलाई के लाग्छ भन्दा 65 करोड होइन, 65 करोडका दुई गुणा बढी चाहिँ अनुदानहरू प्रत्यक्ष अप्रत्यक्ष घुमाएर फिराएर नेपालभित्र
प्रभावित आउँछ।
आउँछ। अब एनजिओ मार्फत आउँछ, अनि विभिन्न किसिमका समावेशी के के फे आदि इत्यादि भएर आउँछ, अनि विभिन्न किसिमका राजनीतिक मान्छेहरूलाई अमेरिका भ्रमण गराउने भएर आउँछ। यो वा त्यो बहानामा चाहिँ धेरै रकमहरू यहाँ आएको छ र तिनै अमेरिका विरोधीहरू पनि त्यसबाट पालिएका पोसिएका छन् र उनीहरूको राजनीति त्यहीँबाट पनि चलेको छ।
ट्रम्पको निर्णयले नेपाललाई अमेरिकाले दिँदै आएको अर्बौं डलरको सहयोग अनुदानको रकममा मात्रै असर पर्ने छैन। अवैध आप्रवासीलाई स्वदेश फर्काउने उनको नीतिले नेपालीहरू पनि प्रभावित हुने भएका छन्। जसअनुसार अमेरिकाले आगामी 6 महिनाभित्र 3000 भन्दा बढी नेपालीलाई स्वदेश फर्काउन सक्ने सम्भावना छ। त्यसमा सबैभन्दा बढी छन् 2015 जुन 24 पछि अमेरिका पुगेका नेपालीहरू पर्ने देखिन्छन्। त्यस्तै अमेरिकाले नेपाली सेनालाई दिन लागेको 2वटा जहाज स्काई ट्रक र 2वटा रेल हेलिकप्टर, 2वटा वेल हेलिकप्टर अब रोकिने भएको छ। अमेरिकाले फरेन मिलिटरी फाइनेन्स अन्तर्गत हवाई क्षमता सुदृढ गर्न नेपाललाई 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 38 करोड रुपैयाँ बराबरको सहायता उपलब्ध गराउने जनाएकोमा ट्रम्पको नयाँ नीतिले जहाज र हेलिकप्टर नेपाली सेनाले पाउने वा नपाउनेमा अन्यल छाएको छ। ट्रम्पले वैदेशिक अनुदान सहायता रोक्दा त्यसको असर नेपाली सेनामा पनि पर्ने देखिएको छ।
नेपाललाई विकास गर्ने प्रो नेपाल पोलिसीहरू त आएको देखिँदैन। किन भन्दाखेरि तपाईँले भनेको विदेशी लगानीको पनि यसमा प्रभाव छ। तपाईँको यो पोलिसी मेकरहरू, डिसिजन मेकरहरूमा चाहिँ पैसा लगानी गर्यो भने त्यो नतिजामा त्यसको चाहिँ प्रभाव परिराखेको हुन्छ। हेर्नुहोस्, ग्लोबली, यहाँ मात्रै होइन, मैले नेपालमा मात्रै कुरा हेर्नु। त्यस कारणले पनि कतिपय देशहरू चाहिँ यस्तो किसिमको इन्टेलिजेन्स आफ्नो बलियो बनाएर यसलाई रोक्न खोज्छ क्या। एउटा चाहिँ सिल्ड भनौँ न, एउटा चाहिँ त्यो के भन्छ वाल भन्छ नि, त्यो वाल चाहिँ एउटा क्रिएट गर्नु खोज्छ, त्यो छैन क्या हामी कहाँ।
47औं राष्ट्रपतिको हैसियतमा व्हाइट हाउस प्रवेश गरेकै दिन यो कार्यकाल अमेरिकी जनताका लागि मात्रै काम गर्ने उद्घोष गरेका ट्रम्पले अमेरिकी जनताको स्वर्णिम दिन सुरु भएको घोषणा गरेका थिए। अहिलेसम्म अमेरिकी जनतामाथि कर लगाउँदै अन्य देशहरूलाई धनी बनाउन पैसा बाँड्ने नीतिलाई परिवर्तन गर्ने भन्दै नेपाल जस्तो दात्री निकायको सहयोगमा निर्भर रहने देशलाई पनि ठूलो झट्का लागेको छ। साथै यसले अन्य सङ्कट समेत निम्त्याउन सक्ने खतरा रहेको भन्दै चिन्ता व्यक्त हुन थालेको छ।
चिकित्सा शिक्षा आयोगको निर्णयलाई लिएर चिकित्सकहरू आन्दोलित भएका छन्। निजी कलेजमा स्नातकोत्तर अध्ययनरत चिकित्सकहरूको पारिश्रमिकबारे आयोगको पछिल्लो निर्णयलाई लिएर उनीहरू विरोधमा उत्रिएका हुन्। स्वास्थ्यकर्मीहरूका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले मंगलबार विज्ञप्ति जारी गर्दै 24 घण्टाभित्र निर्णय नसच्याए अत्यावश्यक बाहेक सबै सेवा ठप्प पार्ने चेतावनी दिएको छ। सोमबार बसेको आयोगको बैठकले निजी मेडिकल कलेजमा स्नातकोत्तर अध्ययन गर्ने आवासीय चिकित्सकहरूको निर्वाह भत्ताबारे निर्णय गरिएको थियो। निर्णय अनुसार पारिश्रमिक कम्तीमा पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 उपलब्ध गराउने उल्लेख गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छात्रवृत्ति निर्देशिका अनुसार निर्देशिका प्रदान गर्ने र निःशुल्क अध्ययन गर्न चाहे विद्यार्थीलाई अध्ययनपछि 2 वर्ष सोही शिक्षण संस्थामा कबुलियत गरी सेवा गर्नुपर्ने उल्लेख थियो। यी दुवै निर्णय आफूहरूलाई अस्वीकार्य भएको सङ्घर्ष समितिले जनाएको छ।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। हिजो र अस्ति घटेको नेप्से आज बढेर 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन सबै समूहको सेयरमा वृद्धि भएको छ। सबैभन्दा धेरै विकास बैङ्क समूहको सेयर 4% भन्दा धेरैले उकालो लागेको छ। आज उपकार लघुवित्त, Sikles hydropower, three star hydropower, जानकी फाइनान्स र न्यादी हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो झन्डै 9 अर्बको कारोबार भएकोमा आज 325वटा कम्पनीका 1 करोड 96 लाख किता सेयर 9 अर्ब 40 करोड रुपैयाँमा किनबेच भएको छ। सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा देखिएका बेथिति तथा अनियमितता विरुद्ध खरो आवाज उठाउने आशिका तामाङ अहिले प्रहरी हिरासतमा छिन्। गलत प्रवृत्तिको हाकाहाकी विरोध गर्ने उनको शैलीकै कारण उनी हिरासत पुगेकी हुन्। अहिले आशिकाको दुवै हातमा हतकडी लगाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएसँगै सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। एक रिपोर्ट।
दुवै हातमा हतकडी, शरीरमा थुनुवाको पहिरन, मुखमा मास्क, एउटा जघन्य अपराध गरेको अपराधीलाई जस्तो व्यवहार राज्यले एउटी नारीमाथि गर्दा सिङ्गो प्रहरी संगठन र सरकारको तानाशाही प्रवृत्ति उदाङ्गिएको छ। विगत 13 दिनदेखि प्रहरी हिरासतमा रहेकी सामाजिक अभियन्ता आशिका तामाङलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार पेश गर्दा देखिएको यो दृश्यले अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। गौशाला प्रहरीले माघ 2 गते पशुपति क्षेत्र विकास कोषमा सूचना लिन जाँदा आशिका र उनको समूहले दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धानको बहानामा उनलाई 13 दिनसम्म हिरासतमा राख्नु नै गलत नियत रहेको आरोप लागिरहेको छ। साथै सिडिओ कार्यालयमा लैजाँदा समेत जघन्य अपराधको अभियुक्तलाई जस्तो व्यवहार गर्दै हटकडी लगाइनुले पनि उनीप्रति राज्य निरङ्कुश बन्न खोजेको प्रश्न हुने भन्दै टिप्पणी भइरहेको छ। सामान्य आरोपमा पक्राउ परेका नागरिकमाथि प्रहरीले मन लाग्दी व्यवहार गर्ने र दादागिरी देखाउने गरेको भन्दै कानुन व्यवसायीहरूले समेत आपत्ति जनाएका छन्। आशिका जस्तो कैयौँ नागरिकलाई प्रहरीले नियतवश दुःख दिएको कानुन व्यवसायीहरू बताउँछन्। यसले प्रहरी संगठनको साख र इमान्दारितामाथि नै प्रश्न उठेको छ।
भन्ने बेला हामी लोक कल्याणकारी राज्य भन्छौँ होइन, लोकतन्त्र भन्छौँ। हुने बेलामा हाम्रो राज्य लोक कल्याणकारी राज्य होइन, नागरिकप्रति निर्मम राज्य हो यो। किन लोक कल्याणकारी राज्य भए त नागरिकप्रति उत्तरदायी हुन्छ नि। नागरिकप्रति उत्तरदायी त हामी के पनि देख्दैनौँ। नागरिकलाई त जहिले पनि दमन गर्छ, यो वा त्यो रूपमा दमन गर्छ। भनेपछि यो लोक कल्याणकारी राज्य हुँदै होइन, यो लोक कल्याण, यो लोकतन्त्र पनि होइन भन्छु।
बागमती नदी सफाई अभियानबारे सोधपुछ गर्ने क्रममा पशुपति क्षेत्र विकास कोषका कर्मचारीमाथि अभद्र व्यवहार गरेको आरोपमा आशिकालाई माघ 2 गते प्रहरीले पक्राउ गरेको थियो। सो कसुरमा अधिकतम 10,000 जरिवाना वा 1 वर्ष कैद तथा दुवै सजाय हुन सक्ने प्रावधान छ। तर आशिका तामाङलाई 13 दिन प्रहरीले हिरासतमा राखेर सिडिओको आदेशले सोमबार रिहा गरेको थियो। उनी काठमाडौँबाट रिहा भए पनि केही मिनेटमै भक्तपुर प्रहरीले फेरि पक्राउ गरेको थियो। उनले केही समय अघि साँगाको झोलुङ्गे पुलमा अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको भन्दै सूर्यविनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको थियो। उनी विरुद्ध भक्तपुर प्रहरी परिसरमा अपराधिक उपद्रवको कसुरमा मुद्दा दर्ता भएकाले भक्तपुर प्रहरीले उनलाई पक्राउ गरेको हो। आफूलाई अभियन्ता भन्दै आशिकाले जुन हरकत र शैली अपनाएकी थिइन्, कानुनी रूपमा त्यो स्वीकार्य नै थिएन। नागरिकले कहिलेकाहीँ बदमासी भएको सूचना वा प्रमाण पाएको अवस्थामा सम्बन्धित सरकारी निकायलाई जानकारी दिन सक्छ। त्यसमा सम्बन्धित निकायले आवश्यक अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाउन सक्छ। तर सार्वजनिक तथा सरकारी निकायमा व्याप्त भ्रष्टाचार र मौलाउँदो व्यथितिले आशिका तामाङ मात्रै नभई आम नेपाली नागरिक नै हैरान र निराश छन्। त्यस्ता कुराको आम नागरिकले प्रतिवाद गर्न नसके पनि त्यो भिडबाट आशिकाहरू निस्कनुलाई तिनै व्यथितिको उपज मान्नुपर्छ। तर उनको हरकत र शैलीमा भने केही सुधार ल्याउनु पर्ने देखिन्थ्यो। त्यसमा आशिकालाई केही घण्टा सम्झाएर माफी मगाएर पनि पठाउन सकिने विकल्प हुन सक्थ्यो। तर प्रहरीले सरकारको मतियार बन्दै प्रतिशोधपूर्ण रूपमा आशिकामाथि खनिएको देखिन्छ, जुन कार्य आपत्तिजनक रहेको भन्दै आलोचना भइरहेको छ।
आशिका तामाङले गरेको कुराहरू ठ्याक्कै तरिका नमिले होला, तर उहाँले भनेको कुरा त गलत छ नि त। अब कुरामा हेरिन्न, तरिकामा हेरिन्छ। उहाँ पानीको दाम बढाएर 50 पुर्याएको छ 20को, त्यसलाई कारवाही गर्दैन। तर त्यो पानी बेच्नेलाई ओए किन पानी बेचिस् भनेर ए यसलाई तँ भन्नु भनेर उसलाई लगेर समातिदिएको छ। यस्ता कानुन आउँदैछन्। यो कानुन आएर अनि सबै कन्ट्रोल गर्ने, यो मिसन 84को लागि हो।
अभद्र व्यवहारको कसुरमा मुलुकी अपराध संहिता 2074 को दफा 118 आकर्षित हुन्छ।
यो दफाले अभद्र व्यवहारका रूपमा कसैले सार्वजनिक स्थानमा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई हातपात वा हैरानी गर्न वा त्यसको उद्योग गरेमा त्यसलाई अभद्र व्यवहारको रूपमा परिभाषित गरेको छ। साथै यस्तो गरेको ठहरिएमा अभद्र व्यवहार गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी प्रावधान छ। यो प्रावधान भनेको सिधै हाजिरी जवानी वा धरौटीमा रिहा हुन सक्ने कानुनी प्रावधान हो। तर आशिकामाथि अभद्र व्यवहारको आरोप लगाउँदै अनुसन्धानको नाममा दुःख दिने र जघन्य अपराधको रूपमा व्यवहार भएको कानुनका जानकारहरूकै टिप्पणी छ। ठुला ठुला भ्रष्टाचार काण्डमा मुछिएकाहरू राज्य सत्ताबाटै संरक्षित हुने यो देशमा सानोभन्दा सानो विरोधी आवाजलाई पनि दबाउने हर चेष्टा हुनु कानुनी राज्यकै धज्जी उडाउनु हो। साथै सरकार र सरकारी गलत प्रवृत्ति विरुद्ध बोल्नु हुँदैन र बोले कडा सजाय हुन्छ भन्ने भाष्य निर्माण गर्दै आम नागरिकलाई तर्साउने कार्यमा राज्य स्वयं लाग्नुले लोकतन्त्रको उपहास मात्रै भइरहेको छैन कि नागरिकहरूको वाक स्वतन्त्रताको मुख थुन्न खोज्ने कदमका रूपमा समेत बुझ्न थालिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीचको युद्धविराम सम्झौता कार्यान्वयन भएपछि विस्थापित करिब 3 लाख प्यालेस्टाइनीहरू उत्तर गाजा फर्किएका छन्। आफ्नो घर छाडेर गएकाहरू लामो पैदल यात्रा गर्दै उत्तर गाजा फर्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धविराम लागू भएपछि हालसम्म 3 लाख मानिसहरू दक्षिणी गाजाबाट उत्तर गाजा प्रवेश गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। लामो समयदेखिको युद्ध रोकिएपछि घर फर्किएका उनीहरूले युद्धका कारण घर ध्वस्त घरहरू भग्नावशेष मात्रै फेला परेको बताएका छन्। साथै इजरायलले कब्जामा लिएको वेस्ट ब्याङ्क क्षेत्रमा प्यालेस्टाइनीहरूमाथिको दमन भने नरोकिएको राष्ट्रसङ्घीय अधिकारीहरूले बताएका छन्। सन् 2023 को अक्टोबर 7 यता सुरु भएको इजरायल हमास युद्धमा परी गाजामा मात्रै 47,317 प्यालेस्टाइनी मारिएका छन्। हमासको आक्रमणमा इजरायलमा 1139 जनाको मृत्यु भएको तथ्याङ्क रहेको छ। अक्टोबर 7मा हमासले इजरायलमा 81 आक्रमण गर्दै 200 भन्दा बढीलाई बन्दी बनाएको थियो। पछिल्लो समय युद्धविराम सम्झौता भएसँगै हमासले सम्झौता अनुसार बन्दीहरूलाई रिहा गर्ने क्रम जारी छ भने इजरायलले पनि आफ्नो जेलमा रहेका प्यालेस्टाइनीहरूलाई छाडिदिएको छ।
अब पालो खेलकुद समाचारको। काठमाडौँमा जारी सभापति कप फुटबल प्रतियोगिताको उपाधिका लागि आयोजक बागमती क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको प्रतियोगिताको अन्तिम सेमिफाइनलमा न्युरो टिम एनआरटीलाई टाई ब्रेकरमा पराजित गर्दै बागमतीले सङ्कटासँगको उपाधि भिडन्त पक्का गरेको हो। यसअघि सोमबार भएको पहिलो सेमिफाइनलमा जित निकाल्दै सङ्कटा क्लबले फाइनलमा स्थान बनाएको थियो। मच्छिन्द्र क्लबमाथि सडन डेथमा 8-7 को नतिजा निकाल्दै सङ्कटाले फाइनलमा स्थान बनाएको हो। आज भएको दोस्रो सेमिफाइनलको निर्धारित समयमा बागमती र एनआरटी दुवै टिमले 2-2 गोलको बराबरी खेलेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल प्रतियोगिताको पुरुषतर्फ गण्डकी प्रदेशले सशस्त्र प्रहरी बलको एपीएफलाई पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको खेलमा गण्डकीले एपीएफमाथि 3-1 को सेटको जित दर्ता गरेको हो। गण्डकीले पहिलो सेट 23-25ले गुमाएको थियो। दोस्रो, तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै गण्डकी विजयी भएको थियो। गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले आफ्नो पक्षमा पार्यो।
अब गण्डकी र एपीएफले टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबसँग खेल्नेछन्। त्यसपछि शीर्ष स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। यसअघि महिलातर्फ भएको खेलमा आयोजक टोली र नेपाल पुलिस क्लब विजयी भएका थिए। आयोजक टोलीले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई हराएको थियो। पुलिसले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो। महिलातर्फ आयोजक टोली र एपीएफले पहिलो क्वालिफायर खेल्नेछन्। पुलिस र न्यू डायमन्डले एलिमिनेटर खेल्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने र एलिमिनेटरमा जित्ने टोलीले फाइनल प्रवेशका निम्ति दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भएको उक्त प्रतियोगिता यही माघ 19 गतेसम्म चल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सरकारको कार्यशैली निरङ्कुशतातर्फ उन्मुख भएको समाजवादी मोर्चाको निष्कर्ष। अध्यादेशबाट देश चलाउन खोजेको आरोप। राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढेको प्रधानमन्त्रीको जिकिर।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता। भ्रामक सूचना दिए 5 लाखसम्मको जरिवाना प्रस्ताव। सदनबाट विधेयक फास्ट ट्र्याकमा पारित हुने सञ्चार मन्त्रीको प्रतिक्रिया।
अमेरिकी सहयोग कटौती गर्ने ट्रम्पको निर्णयले नेपालका आयोजनाहरू प्रभावित। एमसीसी परियोजना भने सुरक्षित। तत्काल कूटनीतिक कदम चाले नयाँ अनुदानको बाटो खुला।
युद्धविरामपछि 3 लाख प्यालेस्टाइनीहरू उत्तर गाजा फर्किए। युद्धले सबैका घर भग्नावशेषमा परिणत। प्यालेस्टाइनीमाथि इजरायलले दमन गरेको संयुक्त राष्ट्रसङ्घको आरोप।
र सभापति कप फुटबलको उपाधिका लागि बागमती क्लब र सङ्कटाबीच भिडन्त हुने। दोस्रो सेमिफाइनलमा बागमतीसँग एनआरटी टाई ब्रेकरमा पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।